भाडा पनि कति धेरै भएको होला।
ए कुमारी, तँसँग एउटा सल्लाह गर्न आएको म।
के सल्लाह हो त? के तिमी भन्न सक्दिनौ के हो? के को तो भनेर आउनु पर्ने के सल्लाह हो फेरि?
अब मसँग एउटा सल्लाह मानिस् भने तेरो लागि भलाइ हुन्छ, राम्रो हुन्छ।
के सल्लाह हो?
तेरो छोरीलाई गएर तैँले छोटपटो गर्ला त,
किन गर्ने मेरो छोरीको घरबाट किन बिगार्ने? किन छोटबाट दिन लाउने मैले?
मैले भने मान, खुरुक्क छोटपटो गराएर त्यो केटा छुटाएर खरक्क घर ल्या।
किन मान्नु मैले? किन राख्ने?
त्यो छोरी, त्यो केटालाई मेरो छोरी दिन्छु।
के यो संसारमा अन्त ठाउँमा केटा छैन? मेरै छोरीको पैसासँग पठाउनु पर्छ?
धेरै कुरो नजाने, मैले भने माना छ, मान। सल्लाह मैले राम्रोसँग दिएको छु, यति मान्छे पनि ठिक छ, तेरै भलाइको हो, राम्रो हुँदै जान्छ। यति मैले भने मान्दैन भने तेरो छोरी मै बिगारिदिन्छु, के गर्छ तैँले?
त्यही त, बिगार्नलाई ल बिगार भनेर अगाडि आएपछि पो बिगार्नु सक्छ होला त, नभए त कहाँ सक्छ र?
के न सक्दैन।
मलाई धेरै ठुल्ठुलो कुरा गरेर यहाँ डिभोर्स गर्न लाऊ भनेर गर्ने होइन, खुरुक्क अन्त ठाउँमा बिहा गरिदिने आफ्नो छोरी मेरो ज्वाइँसँग गर्नुपर्छ? पहिले चाहिँ के हेरेर बसेको थियो? पहिले बिहा गरिदिएको भए हुन्थेन?
हेर कुमारी, अहिले मैले अरूसँग सल्लाह गर्छ भने मिन आमा तै हो, आमासँग सल्लाह गरेर सल्लाहमा मान, तेरो छोरीले डिभोर्स गर। यति डिभोर्स गर्दैनस् भने तेरो छोरी के हुन्छ कसो हुन्छ भने तँलाई थाहै छैन, म स्वाट्टै बिगारिदिन्छु।
बिगार्ने भनेको मतलब चाहिँ के हो? बिगार्ने भनेको मतलब के? कसरी के गरेर बिगार्ने?
बिगार्ने भनेको मतलब एक त्यही म त्यही केटा छुटाउँछु, अर्कोतिर
ठुक मर्दा अर्काको घरमा आएर अर्काको छोरी चेलीको घर बिगार डिभोर्स गर, यो संसारमा केटा छैन?
आफै हो, बुझिस्? केटा त संसारमा थुप्रै छन्, धेरै छन्, तर तेरो ज्वाइँ जस्तो चाहिँ मलाई मन परेन। के तेरो ज्वाइँ जस्तो चाहिँ अरू केटा मैले देखिनँ, तेरो ज्वाइँ मलाई मन परे भएर खुरुक्क छोडबडा गर। यति छोडबडा गर्दैनस् भने फेरि अलिकति बुझ्ने, आखिरको पल्लो छेउमा कुमारी तेरो ज्वाइँ होला म त्यही होला, लास्टमा अलिक होसियार गर।
मेरो छोरी बिगार्छु भनेको त त्यही ज्वाइँ हुनको लागि हो।
अँ
तिमी जस्तो यस्तो कपाल फुलिसकेको बुढालाई मेरो छोरी बिहा गरिदिन्छु?
होइन नि, मैले भने मान्नु, छोटपटो गर्नु, घरमा ल्याएर राख्नु, त्यो केटालाई मेरो छोरी दिन्छु।
किन मान्नु मैले? किन मान्नु?
यति मान्दैनस् भने चट।
त्यही त चट, तिमी पनि चट पारिदिन्छु मैले। मेरो छोरीलाई आँखा लगायो भने, मेरो ज्वाइँलाई छोड्न लगायो भने छोड्ने छैन मैले। तेरो छोरी भन्दा मेरो छोरी सानी थियो, सानी उमेरको थियो। मेरो छोरीको बिहा गर्ने बेलामा तेरो छोरीको बिहा गरिदिएको भए हुन्थेन पहिल्यै मेरो ज्वाइँसँग? जब मेरो छोरीले बिहा गरिसकेपछि छिटो छोटपतर गर्न लाऊ, मेरो छोरी बिहा गरिदिन्छु भन्न मिल्छ?
ए हेर कुमारी, तिम्रो छोरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ, यो मनमा मात्रै थाहा छ, तेरो मनमा थाहा छैन।
संसारमै नभएको कुरा गर्न आउने किन थाहा हुनुपर्ने त मैले? अलक्षण लाग्छ जाँदा हुन्छ मेरो घरमा आएर के चिजको कचकच गर्न आउने होइन।
याद गर राम्रोसँग। हो हेरे, अब सल्लाह गरेको हो, सल्लाह मान्दैन,
त्यही त सल्लाह गरेको भनेर हुन्छ? मेरो बिहा भइसकेको मेरो छोरीलाई कसरी मैले छुट्याएर ल्याउने?
खुरुक्क जाने ल्याउने छोरी, नभए ए छोरी यहाँ आइज मेरो घरमा, यहाँ बस भन्ने।
पापी अपराधी।
अनि तेरो बुढा मेरो जाँदा जाँड खाने रक्सी खाने जोड्या, त्यसमा नजा, यहीँ बस भन्न भइहाल्छ नि।
त्यही त मेरो छोरी चाहिँ लाटी छ, नबोल्ने, कान नसुन्ने, आँखा नदेख्ने। मेरो छोरी चाहिँ त्यस्तो भन्ने, त्यस्तो आमाले भन्दाखेरि मान्ने खालको।
ए कुमारी, तेरो छोरी त घमण्डी छ एक नम्बरको।
घमण्डीको कुरो होइन, खुर्कनी यहाँबाट जाऊ, के गरेर मेरो छोरी तलमाथि के भइहाल्यो भने तिमीलाई मैले छोड्ने छैन, खुर्कन गइहाल्यो यो घरबाट।
मेरो छोरी त ट्याक्क सुहाउँदो जोडा मिल्ने छ, बुझ्यौ?
मिल्ने छ संसारमा नबिगेर मेरै ज्वाइँ खोतै हिँड्नुपर्ने। थुइया पापी बुढो, तँलाई अलिकति पाप लाग्छ भन्ने कुरो थाहा छैन चेलीबेटीको घर बिगार्दा?
नगर है कुमारी, मैले त सल्लाह गर्न आएको नि, सल्लाहमा सल्लाह मान्नु, यति मान्दैन भने के हुन्छ भन्ने कुरो थाहै छैन।
सल्लाह होइन, किरा परेर मर्छ। त्यही त मेरो छोरी र ज्वाइँले तलमाथि के भयो भने तिमी चाहिँ के हुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ के किरा परेर मर्छ क्या अलक्षिण बुढा, गए जा छिटो।
हेर सुन कुमारी, लास्टको पल्लो छेउमा त जुटेले चट, बुझिस्?
सुन्दिनँ म तिम्रो कुरा,
याद गर अलिक राम्रोसँग।
टिपेर पछाड्दाखेरि अनि
के टिपेर बजार, मैले सल्लाह गर्न सल्लाह मान्नु पर्दैन।
के सल्लाह गर्नलाई के मेरो बिहा नगरेको छोरी हो र? मैले त्यस्तो भन्नलाई बिहा गरिसकेको छोरीलाई छोड, यो ज्वाइँसँग छोड, यो जुठेको छोरीलाई बिहा गरेर दिने रे भनेर मैले भन्नु?
याद गर्नु नि अलि राम्रोसँग बुझ्नु।
किन याद पापी अपराधी बुढो किन मर्न सकेन? किन एउटा राम्रो केटा खोजेर बिहा गरिदिए नि हुन्थ्यो नि। मेरै ज्वाइँ राम्रो राख्ने, मेरै ज्वाइँलाई बिहा गरेर दिनुपर्ने। अलक्षिण बुढा लु त, मेरो छोरीलाई कसरी छुट्याउँदो रहेछ म हेर्छु। अहिले लफरक लफरक जाउँ न। अलक्षिण राक्षस बुढो। होइन, यो छोरी चाहिँ पनि कस्तो के, अर्काको बुढोलाई मन परेको हो कि छोरीले नभनेको भने त बाउले त त्यस्तो भन्नु त नपर्ने हो। भेट्न मात्रै पाओस्, मैले जानेछ। कसरी मैले छुट्याउनु के मेरो बिहा गरिदिएको छोरीलाई? यिनीहरूको सन्तान त किरै परेर मर्छ क्या, मर्ने बेलामा किरा स्याउ स्याउ पर्छ क्या यिनीहरूको मन।
यो प्याजहरू पनि सबै यो शीतले खाएर त हुँदै नहुने रहेछ। यहाँ घाम लाग्दैन एकातिर, अर्कोतिर जारैमा रोप्यो, अलिक गर्मी लागेपछि रोप्न पर्ने रहेछ।
ए बुढी बुढी,
कहाँ हिँडेको हो फेरि बुढी बुढी भन्दै?
अनि बुढीलाई बुढी नभने के भन्ने त? कहाँ हिँड्नु? माथि आमाकोमा जान लाग्यो।
जति बेलै आमाकोमा, जति बेलै आमाकोमा, 24 घन्टा आमाकोमा गएर बसेर हुन्छ। लाज मर्दो छरछिमेकीले नि के भन्छन् होला क्या, जहिले सुकै आमाकोमा कहिले कसो पो जानुपर्छ त ज्वाइँ चेला भएर त, उही भत्ता लाग्न गएको गइ गर्नुपर्छ।
बाबा धेर मुख नबजा,
लाज मर्दो।
आमाको जान लाग्यो भट्ट बनिन्छ त।
अनि के हुन्छ त, ससुराली त कहिले कसो चाडबाडमा जाने हो, बोलाएदेखि जाने हो, गएर 24 घन्टा कुकुर ढुकेर ढुकेर बस्छन्।
हेर, अनि एक्लै मान्छेलाई सघाउनु पर्दैन
ए आमा चाहिँ एक्लै, अनि मेरो चाहिँ को छ साथी? मलाई चाहिँ साथी ल्याएर राखिदिएको छौ?
तँलाई।
म त जतिसुकै काम भए पनि मेरो त कुनै दिन ओह्रको सिनको परा सार्दिनौ, न गाईलाई घाँस काट्दिने, न गोबर सोतर गर्ने, उहाँ गएर चाहिँ भाँडा माझ्न नि तयार हुने, गोबर सोर्न नि तयार हुने। ससुरालीमा कोही मान्छे गएर गोबर सोर्ने त्यो भाँडा माझ्ने गर्छ? लाज मर्दो बेजती, इज्जत भए पो बेजत हुन्थ्यो यस्ताको त नि।
भयो भयो, धेर ठुलो कुरा नगर। यो प्याज र लसुन साग रोप्नलाई साथी चाहिन्छ?
चाहिँदैन त अनि, किन चाहिँदैन? त्यही सँगै रोप्ने भनेर त बिहा गरेको हो, नत्र भए किन गर्न पर्थ्यो, एक्लै बसिहाल्थ्यो त माइतैमा।
हामी जाने नै ससुरा र घर जाने हो। यहाँ भनेको घर हेरचाह गर्ने छोरी मान्छेले हो। धेर मुख नबजा,
ए छोरी मान्छेले मात्र गरेर हुन्छ? अनि तिमी जाऊ न त, यो घरै छोडेर बनिबासा लाग, गरिहाल्छु त। अनि किन चाहियो तिमी, किन बस्छौ यहाँ घरमा?
धेरै त्यही भँगेरा जस्तो नच्याती। एक दुई दिन जाने के हुन्छ?
एक दुई दिन, एक दुई दिन होइन, तिमी त 24 घन्टा गएर त्यहीँ ढुकेर बस्ने हो क्या?
म त गएर त्यही बसे बसे पनि मलाई सुहाउँछ, बट तिमी बस्न सुहाउँदैनौ।
ए म छोरी चाहिँ आफ्नो माइतीमा गएर बस्न नसुहाउने, ज्वाइँ चेला चाहिँ गएर 24 घन्टा कुकुर ढुकेको जसरी ढुकेर कहिले भात देला र खाम्ला भनेर बसे यसरी बस्ने
भरे कुकुर नभने, कुकुर नभने, म कुकुर त्यहाँ चाहिँ कुकुर नि होला, उसो भएन।
कुकुरै हो तिमी त। तँ चाहिँ कुकुर हो नि, म जेसुकै हुँ त के मतलब तँलाई?
हेर चुप लाग, म गएर त्यो माथि जान्छु, एकछिन काम के काम कस्तो के छ म सघाउँछु। काम भयो भने, भएन भने म घर आउँछु।
घर आउन पर्दैन, उहीँ बसे हुन्छ। उहीँ अब दिनभरि त उहीँ बसेपछि बेलुका चाहिँ किन आउन पर्यो, उहीँ बस्ने।
काम भइहाल्यो भने काम गरेर आउँछु, आउँदाखेरि खाना रेडी पार्ने।
ए ठिक्क पारिदिउँला, बाटोतिर कुकुरले हएको छ होला घिच।
बाबा धेरै ठुलो ठुलो कुरा नगर,
लाज पचेको काम चाहिँ एउटा सघाउने होइन, गाईलाई घाँस काट्न कुनै दिन परेको होइन, आफ्नो घरमा चाहिँ सिन्को भाँच्न नसक्ने, ससुरालीमा गएर चाहिँ सब कुरा गर्न सक्ने। यो लाज पनि कति नभएको, लाज पचेपछि अनेक हुने रहेछ क्या मान्छेलाई।
कराइराख कराइराख।
लाज भन्ने एउटा नभएको, कहिले कसो पो यसो जान्छन् त हौ, 24 घन्टा गएर ढुक्छन् नि। यसलाई चाहिएको चाहिँ के हो? घरमा सिन्को नमात्ने मान्छे उहाँ गएर ए भाँडा माझ्न नि तयार हुने, गोबर सोर्न नि तयार हुने, घरमा चाहिँ ओह्रको सिन्को पर नसार्ने। अचम्म लाग्छ यसको बेहोरा देखेर, केही न केही चाहिँ छ क्या योमा।
त नवीनको पछि किन लाग्नुहुन्छ के बा यार? त जोडा पनि सुहाउँदैन मसँग।
त चुप्ला के नगर,
ए नगराउनु तपाईँ चाहिँ, झिझो लाग्छ म त। एउटा हुने र चाहिने कुरा गर्नुपर्छ नि, अर्काको पोइ अर्काको ज्वाइँ अनि जबरजस्ती छुटाएर अनि आफ्नो छोरीको बिहे गरिदिन खोज्नु कति मूर्ख कुरा हो क्या तपाईँको। यो जुठे मूर्ख बुद्धि नभएको भन्छन् यसै त गाउँकाले, झन् यस्तो कुरा थाहा पायो भने त थुक्छन्।
त चुपो लाएर भएन। मैले जे जे भने मान्न भएन। मेरो घरमा काम गर्ने मान्छे चाहियो क्या, जे भने त्यही गर्ने, जसो भने त्यसै मान्ने,
काम गर्न त नोकरलाई राख्ने हो नि त, के नवीनले आएर काम गर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
गर्ने खालको छ, गर्छ पनि।
गर्छ
भैँसीलाई घाँस, गाईलाई घाँस, गाईलाई खोले, पिठो पानी सबै हेरिदिन्छ क्या त्यो ल्याएपछि।
होइन, ज्वाइँ चाहिएको कि गोठालो चाहिएको?
काम गर्ने मान्छे चाहियो, गोठालो भन्छ ज्वाइँलाई, गोठालो नभन्नु। काम गर्ने मान्छे चाहियो भनेपछि सबै कुरो मिल्छ। जे जे मैले भनेको छ, जसो भनेको छ त्यो मान्ने खालको सोझो पनि छ, बुझ्यौ? अहिले चाहिँदो नचाहिँदो खाँदै नवीनको पछि बेला आयो भनेको छ।
मैले बिहे गर्दिनँ कर, तिमी आफै गर। अब नवीन छ, बिहे गरेर ल्याएर राख।
बिहे गर्दिनँ भने चाहिँ नभन, बिहे खुरुक्क गर, गर्नै पर्छ।
गर्दैन म।
किन पर्छ भने
म यत्रो पढेको, म यत्रो लेखेको चाहिँ के तिमीलाई घर गोठालो रानी ज्वाइँ खोजिदिनलाई हो? म आफ्नो लेभलको खोज्छु नि। ऊ बिना उहाँ खुसी छ त भइगयो त, सिद्धो त, उनका ज्वाइँ पोइ खुसी छन्। नचाहिने कुरा नगर्नु है बा, मलाई रिस उठ्छ।
हेर छोरी, मेरो वचन काटेर त एक पाइला होइन, एक शब्द पनि नाग्ने होइन नि। तैँले जे जे मैले भनेको त्यतै मान खुरुक्क।
मान्दैन म त त्यस्तो मान्छेसँग, म त मर्न पऱ्यो नि बिहे गर्दिनँ। मेरो आफ्नै बोयफ्रेन्ड छ, म त त्यहीसँग गर्ने।
ए अहिले गर्लफ्रेन्ड छ, म गर्दिनँ भन्न त सुख पाउँछस्?
गर्लफ्रेन्ड होइन कि गर्लफ्रेन्ड भनेर छोरी मान्छेलाई भन्छन्, बोयफ्रेन्ड भन्छन्। बुद्धि फेरि कस्तो छ।
गर चुलक गर, खालि चाहिँदैन चाहिएको बोलेको छ, चाहिँदैन बोलेको छ। खुरुक्क त्यो नवीनसँग काम बिहे गर। नवीन सोझो छ, नवीनले यहाँ गाउँमा जे भने त्यही मान्छ, तैँले पनि सुख पाउँछ।
गाउँ थर्काउ क्या, गाउँ थर्काउ, सधैँ कुरा बोलेछु। पाउँदैन मैले, मलाई सुख चाहियो होइन।
त्यो नवीनले त यता सुन, तिम्रो कपडा पनि धुन्छ, तिमीले खाएको जुठो भाँडा पनि माझ्छ,
मान्छ
बुझ्यौ? त्यहाँभन्दा के चाहियो त?
मलाई पर्दैन त्यस्तो मान्छे, मलाई चाहिएकै छैन। मैले मेरो बुढोको कपडा धोइदिन्छु, मैले खाएको उसले खाएको भाँडा मैले माझ्छु, तर मलाई राम्रो पढे लेखेको जागिरे मान्छे चाहियो। त्यो आएर यहाँ भकारो सोर्नी मलाई चाहिएन।
पढे लेखे जागिरे केटा खोज्यो भने त त्यसकै नोकर हुनुपर्छ। त्यो नवीन त तैँले जे भनेको छ त्यही मान्छ, त्यो भने मान्छे चाहिँ चाहियो के?
भनेको मान्छन् के बुढाबुढीमा सबै तपाईँ जस्तो हुन्छन्? तपाईँले आमाको कुरा मान्नु भएन भनेर अरू कोहीले नै आफ्नो बुढीको कुरै नमान्ने भन्ने हुन्छ?
त्यहाँ जबरजस्ती गरेर ओभर गर्न नगर छोरी, हेर मेरो कुरा टक्क खा। यहाँ बसेपछि अनि यहाँको सम्पत्ति कसको हातमा जाने त?
ए बा, मलाई म थाहा छैन, मलाई तिम्रो सम्पत्ति पनि चाहिँदैन।
कसको हातमा जाने?
तिमीलाई तिम्रो नवीन त्यति भाँती प्यारो छ भने बरु यो सम्पत्ति लगेर त्यहीलाई देऊ, त्यहीलाई जे गर्ने हो गर, यहाँ पर्दैन।
पर्दैन सर्दैन भनेर यहाँ पन्सिने होइन। हेर छोरी,
म चाहिँ मर्न पऱ्यो भने गर्दिनँ, इच्छा लाग्छ भने तिमीले गर, बिहे गर्न के के गर्न मन छ, अर्को छोरछोरी पाएर गरिदेऊ, म त गर्दिनँ बा। तिमीलाई ज्वाइँ मलाई लोग्ने चाहिएको, तिम्रो घर गोठालो राखिदिने मान्छे खोज्न मैले ठेक्का ल्याएको छैन।
यो छोरी कस्तो तालको छोरी हो भने बाउको वचन एक वचन मात्रै नआएर गयो भने, एक बोली मात्रै नआएर गयो भने यो छोरीलाई के गर्नुपर्छ मैले जानेको छु। ए यहाँ सुख पनि पाउने, राम्रो पनि हुने, भने पनि मान्ने, खेतीपाती नै गर्ने, भात तिउन पनि पकाइदिने, हरेक खालको केटालाई त्यति राम्रो केटा ल्याएर बिहे गर्छु भनेपछि गर्दिनँ अरे। अर्को पढे लेखा चाहिँ राम्रो केटा अरे। राम्रो केटासँग त हेर्छ नि, तैँले चाहिँ त्यसको सुसार गर्दाखेरि पनि तँलाई जस पनि पाउँदैन, तेरो गुण पनि हुँदैन। म पछि आखिरको पोलिसीमा गयो हो, मेरो बाले भनौँ भनेको कुरा मान्नुपर्ने छ, मेरो बुद्धिले मैले दुःखै पाएन, गुवाको रुनु पर्ला, होस गरेर अलि राम्रोसँग सबै कुरो बुझ, दिमागलाई अलि चटा।
म आएको त तपाईँको छोरी रिसिन्छ क्या त्यत्तिकै, अनि त्यहीँ अब काम सघाउँछ, अब त्यही अब हिँड्छ, त्यो जहिले पनि त्यहीँ जाने हो भनेर रिसाउँछ। मैले सम्झाएँ होइन जानु मन लाग्यो त्यही भएर गएको भने, जाऊ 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 तेरो काम छैन के छैन भनेर रिसाएर बुङ बुङ परेछ।
अब के भन्नु र ज्वाइँ साहब, अब घरिघरि आउनु त नमिल्ने हो, अब कहिले कहिले आउनु हुँदा त के चाहिँ हुन्छ र छोरीलाई?
घरे घरे पनि कहिलेकाहीँ त यसो आउनु मन लाग्दाखेरि फुट्ट निस्क्यो, गफसफ गऱ्यो, गयो आफ्नो घरमा बस्यो, त्यही नै हो नि।
किन चाहिँ रिस गरे हो यहाँ आउँदा उसले? त्यही पनि म त जुठे बहादुरले गर्दा साह्रै रिस उठेर बसिया छ, टेन्सन भएर बसिया छ ज्वाइँ साहब, के गर्नु?
खै अनि जुठे बाबा चाहिँ किन चाहिँ अनि टेन्सन गरायो त?
किन हुनु नि, तपाईँ र मेरो छोरीको डिभोर्स गराइदिनु पर्यो रे,
डिभोर्स?
अनि गराइदिएर मेरो छोरी छुट्याएर मैले यहाँ लिएर राख्नु पर्यो रे, अनि तपाईँलाई चाहिँ अनि जुठेको छोरी बिहा गरिदिने रे भनेर यहाँ छिटो डिभोर्स गर कि गर भनेर मलाई यहाँ अघि कराएर गइरहेको थियो।
अनि डिभोर्स अब गराइदियो अब भन्दाखेरिमा त डिभोर्स हुने होला हो र? कस्तो कुरा गर्छ र त?
कि तपाईँहरूको पहिलेदेखिको के छ, के सम्बन्ध छ के हो,
पहिलादेखि हाम्रो सम्बन्ध केही पनि छैन। त्यस्तो भइहाल्यो भने त उहाँकै छोरी बिहे गरिहाल्यो नि त पहिला।
के थाहा कुनी? तपाईँको तिम्रो ज्वाइँ कति राम्रो छ, यो संसारमा केटा छैन भनेर मैले भन्दा संसारमा केटा त छ नि, तिम्रो ज्वाइँ भन्दा राम्रो कोही पनि छैन, तिम्रै ज्वाइँ राम्रो छ, छिटो भन्दा छिटो मलाई तिम्रो छोरी र ज्वाइँको छोटपत्र गराएर तिम्रो ज्वाइँ मेरो ज्वाइँ बन्नु पर्यो, नभए त तिम्रो छोरीलाई म बिगारिदिन्छु, खोइ के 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 भनेर थर्काएर धम्की दिएर गएको छ।
त्यो मान्छेले जे भन्ने त्यो सत्य कुरा पनि होइन। मान्छेले त्यो थर्काएर धम्की दिएर डराउने पनि होइन। तर हाम्रो त त्यस्तो सम्बन्ध केही पनि छैन भन्दा पर्दाखेरिमा
के थाहा अब कसले के थाहा, न पहिल्यै माया प्रेम गरेर हिँडेर पछि मेरो छोरीसँग बिहा गरे हो कि जस्तो मलाई त शङ्का पो लाग्न थाल्यो।
छैन क्या, सासूमा छैन। भयो भने नि म त्यतिखेर भनिहाल्थेँ त, के म कुरा चाहिँ लुकाएर राख्छु म?
हुन त मेरो छोरी भन्दा त्यही जुठेको छोरी अलि 1-1.5 वर्षको दिदी थिए, त्यतिखेर अब जुठेको छोरीलाई नहेरिकन मेरो छोरीलाई हेर्नुभयो, बिहा भयो, अहिले आएर छिटो छोटपत्र दे।
ल
खोइ कुरा नि बुझेन फेरि, यो छोटपत्र गरेन भने, मैले भनेको कुरा मानेन भने तिम्रो ज्वाइँ हुन सक्छ पनि भन्छ फेरि त्यो जुठे। जुठे बाउलाको हो कि
उसो भए बाउलाई सकेको रहेछ। अब त्यो जुठे बाले पागल खाने लानु मात्रै बाँकी रहेछ। त्यसो भए
लान्नलाई भनेर तिमीहरू तपाईँहरू मिलेर लानु र
हामीले केही पनि भनेको छैन। अब तपाईँसँग आएर अब कुराकानी भएको रहेछ, हामीसँग अब राम्रै कुरा गर्छ, बोलचाल हाम्रो राम्रै छ।
तिमीसँगै भन्दैन, तँ तेरो छोरी तेरो ज्वाइँ छिटो छुट्याउ भनेर भन्छ।
तपाईँहरू कस्तो छ अब?
खोइ के भएको हो भएको, म त अचम्म लाग्छ। एक न एक दिन छोरी ज्वाइँ भेटेर कुरा गरौँला भन्ने सोच भइरहेको थियो, अब तपाईँ आउनु भएछ त्यही भएर मैले भनिदिया हो। अब त्यही जुठेले भेटेर के भन्ने हो तपाईँसँग, अनि के गरेर अब तपाईँहरूको छोटपत्र गर्दैन भने त्यही जुठेले के गर्ला मेरो छोरीलाई भन्ने डर पनि भइरहेछ। तपाईँहरूको यस्तो राम्रो घरबार मैले कसरी बिगार्नु, कसरी छोटपत्र गर्नु भन्नु सक्नु,
केही पनि हुन्न, केही पनि हुन्न। जुठे बाले मेरो घर बिगार्ने पनि छैन, तपाईँको छोरी पनि केही पनि हुन्न।
त्यसो भनेर हुन्छ? धम्की दिने बेला मलाई कसरी धम्की दिएर गएको छ?
त्यो
तिम्रो ज्वाइँ मलाई दिएन भने तिम्रो छोरीले मैले जे पनि गर्न सक्छु भनेर गएको छ।
म भन्दा राम्रो राम्रो ज्वाइँ पाइहाल्छ त जुठे बाले पनि, के म मात्रै छु त?
अब पाएको हो कि नपाएको हो, म त के भनौँ के नभनौँ भइसक्यो।
धेरै टेन्सन नगर्नु सासुआमा, भित्र गएर चिया पकाउनु, म अलिकति भाँडाहरू चाहिँ अलिक धोइदिन्छु म। ल
ल ल ज्वाइँ साहब, अब त्यति भाँडा मोलेर आउनु, म चिया पाकेर उ गरेर राख्छु।
के गर्नु, गर्नु त पऱ्यो नि त। ल ल हुन्छ हुन्छ।
यो चाहिँ मोलेकै हो।
अब त यहाँ अब यहीँ घर ज्वाइँ बस्नु मन लाग्छ न, उताको सम्पत्ति छ मेरो, सम्पत्ति पनि छैन। यसो घर ज्वाइँ बस्नु पाएँ भने त पाइहाल्यो, पाएन भने त्यहीँ जुठा बाघको भए पनि त घर ज्वाइँ बस्नु पाएँ भने त हुन्थ्यो। न सासूले बुझ्छ न छोरीले बुझ्छ, बुझ्दै बुझ्ने के गर्नु, यसरी काम गर्नुपर्छ। से सासूको मन जित्छ कि भनेर आएर यसो काम गरेर बसेँ। सासूले मन कहिले अब नबुझ्ने भयो, के हो के हो। चम्चा पनि कति धेरै रहेछ फेरि।
छोरी पनि घरमा छ कि छैन, यसलाई के रहेछ कुरा त बुझ्नु पर्यो नि। यहीँबाट तल झार्नु पर्यो। छोरी, ए बिना,
हजुर
के गर्दै बसेको? यहाँ आऊ त।
के गर्ने हो र आमा, खाना बनाउन पर्यो, कुरो पकाउन पर्यो, हजार थरी गर्न पर्यो त अब।
होइन के हो ज्वाइँ माथि आउँदाखेरि नि तिमीले कराउँछ अरे, रिस गर्छ अरे, के हो कुरा?
अनि घरमा चाहिँ काम सघाउन पर्दैन त आमा, घरमा एउटा सिनको ओराको सिनको पर नसार्ने, एक गाग्री पानी ल्याइदेऊ न भन्दा नल्याइदिने, अनि जति बेला उतै दौडेको दौडे गरेपछि त यहाँ मलाई चाहिँ सघाउनु परेन, तपाईँकोतिर मात्रै गर हुन्छ त नि।
अनि आफ्नो आमा एक्लै छ, सासु आमा एक्लै छ, कहिले कहिले गएर सघाउँदा के चाहिँ हो त? तिमीले पो बुझ्नुपर्छ त, ज्वाइँले बुझेर हुन्छ र?
होइन कहिले कसो भनेको त जाउन्, मैले छोडिदिइरहेको छु त। 24 घन्टा बिहान उठेबाट बेलुका नसुतेसम्म उहीँ बसेर चाहिँ हुन्छ त भनेको क्या।
आफ्नो घरलाई पनि त्यस्तो भनेर पराईको घर ठानेछ होइन तैँले? अब
पराई घर त सम्झेको कहाँ हो त नि, बुहारीले पो हो त त्यो 24 घन्टा काम गर्ने त। ज्वाइँले चाहिँ त्यो 24 घन्टा गएर घर ज्वाइँ बसेको जसरी गर्छन् त नि, अचम्म लाग्ने कुरा। तपाईँले किन कुरा बुझ्नुहुन्न क्या आमा?
बुहारी त भए पो बुहारीले गर्छ भन्नु त भएकै त एक्लै
म एक्लै भए पनि त म आएर परेको बेला त मैले सघाइदिइहाल्छु त। जति बेलै त्यो ज्वाइँ गएर चाहिँ ससुरालीमा काम सघाएको राम्रो हुन्छ, भाँडा माझेको राम्रो लाग्छ समाजलाई।
माझ्नु त परेको नि।
गोबर सोर्ने, भाँडा माझ्ने, अब खनखान सबै कुरा गर्दाखेरि समाजको मान्छेले के भन्छन् क्या, लाज मर्दो छिमेकीले पनि।
मेरो बा अलि तातो रिसको छन्, बाको कुरा यसो शान्त भएर सुन्नु, बिस्तारै सम्झाउनु है।
ल
अलिक कडा हिसाबले कुरा गर्न खोज्छन्, अलि पेल्न खोज्छन् कि बाले, अलि जर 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 नगर्नु नि बा, जर जर गऱ्यो भनेर।
ए ल ल, अब सहन सकेको सम्म सहन्छु के अरे, नसक्यो भने अब।
अब जे जे पऱ्यो नि त सहे भयो त, मैले जिन्दगीभरि तिम्रो घर गएर किचकिच सहन्छु त। बाले त्यहाँ दुई चारवटा कुरा राख्दाखेरि राम्रो हिसाबले हुन्छ हुन्छ भनिदिने। अब बिहेपछिको कुरा अब जे हुन्छ हुन्छ। बा
त्यही हो केटा।
अँ
नमस्कार।
ल नमस्कार नमस्कार। छोरी केटा भनेको यही हो।
केटा केटा नभन्नु क्या, ज्वाइँ भए हुनुहुन्छ भन्नु न बा।
पख न, अहिले कुरा गर्दै जाँदाखेरि जे हुन्छ हुन्छ नि, गर्दै न। अनि तपाईँले मेरो छोरी नफसाउनु, फसाइहाल्नु भयो,
फसाएको होइन, माया प्रेम भयो।
माया प्रेममा फस्यो नि होइन। अनि अर्को कुरो छ नि, मेरो छोरीसँग माया प्रेम लगाएर फसायो भनेर भने जस्तै गरी यो घरमा तपाईँ घर चाहिँ बस्न सक्नुहुन्छ? ल घर चाहिँ बस्नु नसकिले मेरो छोरी किन फसाएको?
सक्नुहुन्छ क्या अहिले भन्ने अह भने नि घर चाहिँ बस्नुहुन्छ। अब कहिले यता कहिले उता, अब यसो
यहाँ त हेर्नुहोस्, यहाँ मेरो सम्पूर्ण काम गर्नुपर्छ। गाई भैँसीको भगारदेखि लिएर गाई भैँसीको घाँस पानीदेखि लिएर घरमा पानी बोक्नु।
गाई भैँसी भनेको के हो
गाई भैँसी भनेको ठुलो हुन्छ, त्यसलाई ठुलो भएपछि दुध दिन्छ,
थाहा छ कि उनलाई किन
त्यसलाई घाँस काट्न पर्यो।
बा। यिनी अनावश्यक कुरा नगरौँ, बिहेको कुरा गरौँ, उहाँको घर परिवारको बारेमा सोध्नु, उहाँले के जागिर खानुहुन्छ सोध्नु, कति पढ्नु भयो भन्ने सोध्नु, तिनी गाई बस्तुका किन कुरा गर्नुहुन्छ क्या बा?
मेरो घरमा धन्दा कामै त्यही छ त, अरू जान्दैन। मेरो छोरी यति बिहे गर्ने र राम्रोसँग बस्ने भएदेखि कुवाको पानी ल्याएर घर पोतेर भात तिउन पकाएर,
उहाँले सरकारी जागिर खानु भएको छ के, सरकारी जागिर।
यो सरकारीको कुरा होइन, घर व्यवहारको कुरा हुनुपर्छ। घर व्यवहार सफल भएपछि मात्रै सम्पूर्ण हुन्छ।
आऊ नानी, त्यस्तो हुन्न के बा।
त्यही भएर सबैतिर भाँडा माझ्नेदेखि लिएर कपडा धुने, घरबाट धुने लिएर घर लिप्ने, घर
सम्झाउनु न, सम्झाउनु न बसेर
यस्तो भन्नुहुन्छ?
पाउनु, मेरो कुरा सुन्नु।
सम्झाउनु न, अनि सम्झिनुहुन्छ के बाले।
अनि खेतीपातीदेखि लिएर सम्पूर्ण गर्ने हो भनेदेखि चाहिँ ठिक छ। मेरो छोरीलाई राम्रोसँग माया महत्त्व भएर सम्बन्धी भएको म स्वीकार्छु,
ए बा, उनले सरकारी जागिर,
तपाईँको छोरी बिहा गर्नलाई म घर ज्वाइँ नै बस्न पर्ने?
पठाउनुपर्छ।
उनको बाबुआमाले त्यत्रो दुःख, चुप्प लाग न।
मेरो घर जानै नपाउने?
अनि यो सम्पत्ति खान कसले खाने त? सबै खाने छोरी ज्वाइँले हो।
ए बा, उनको बाबुआमाले सुन्नु न, कति दुःख गरेर पढाएर सरकारी जागिर खिलाछन्, अनि मेरोलाई सरकारी जागिर छोडेर भकारो सोरेर बस्छन् त कोही?
यति गर्नुपर्छ।
के गर्ने भन्नुहोस् अब ससुराबा?
अब अरू के पनि यति मैले जे जे भनेको छ त्यो सबै गर्ने हो भने चाहिँ ठिक छ, म छोरी मन्जुरी गराउँछु, तिमीलाई पनि मन परेको छ।
अँ अँ अँ
यति गर्दैन भने म छोरी दिन्न।
अँ त्यसो भए ल मेरो पनि शर्त छ, एकछिन है म कुरा राख्छु। ससुराबा, तपाईँले भनेको म भाँडा पनि माझ्छु, घर लिप्छु पनि, पोट्छु पनि, पानी पनि भर्छु, भात पनि पकाउँछु, खेतीबारी पनि गर्छु, गाई बाख्रा पनि चराउँछु, तपाईँले भनेको ठुला ठुला भैँसी पनि चराउँछु, सबै घाँस दाउरा सबै गर्छु। तर मेरो एउटा शर्त छ,
के शर्त होला भनिहाल नि त यहाँ।
उठ्दा बित्तिकै मलाई 12वटा कुखुराको फुल चाहिन्छ नास्तामा। अनि त्यसपछि 9 देखि 10 बजे भित्रमा दिनको मलाई 1 किलो खसीको मासु, बिहानको छाकमा, बेलुकाको छाकमा अर्को 1 किलो खसीको मासु, अनि खिर नभई मैले खाना खान्न, आइसक्रिम पनि चाहिन्छ मलाई दिउँसो।
के कुरा गर्छौ के तिमी फेरि? नहुने कुरा नगर के दुवैजनाले।
मलाई त 3-3 दिनमा लोकल भाले पनि खान पर्छ।
ए 12वटा कुखुरा फुल पनि चाहिने, खसीमा चाहिँ चाहिने, अनि तिन तिन दिन लोकल भाले पनि चाहिने। यो बिहे गर्ने चाहिँ किसानको छोरी मन पराउने। अहिले जे जे भने त्यति चाहिँ शर्त पाउँछ? पाउँदैन।
त्यति हुन्छ भने म पनि घर ज्वाइँ बस्न तयार छु।
त्यही भएर बा बरु मलाई बिहे गरेर पठाइदिनु।
यदि सकिन्न भने मेरै साथमा पठाइदिनु। मेरो नि बाआमा छन्, उनले अब चाहिँ हेरसुसार गर्छन्।
म पनि जागिर खाने मान्छे, जागिर छोड्न नि भएन ससुराबा। अब के छ विचार? खसीको मासु दिनको 2 किलो, 12वटा कुखुराको फुल, अनि खिर, अनि आइसक्रिम, अनि मलाई चाहिँ छोइला पनि बेला बेलामा चाहिन्छ। हो, त्यस्तो खुवाउन सक्नुहुन्छ भने म तपाईँको घरमा बसेँ, होइन भने अब आफै विचार गर्नु।
त्यसो भएदेखि त्यस्तो गर्नु हामी सक्दैनौँ। त्यो गर्नु जसले गर्न सक्छ, जसले सम्मान गर्न सक्छ त्यो
बा ऊ र म खुसी छौँ के।
त्यसो भए मसँग पठाइदिनु नि त, तपाईँको छोरी खुसी छ त
किन पठाउनु? यहाँ घर्दै जाने केटा चाहिन्छ मलाई, यहाँ फुर्ती गरेर ढल्केर हिँड्ने केटा मलाई चाहिएन। मलाई सम्पूर्ण अघि भने त यो सबै इतिहास
सम्हाल्ने। त्यसको लागि त्यसो भए हाम्रो गाउँको एउटा लाटा छ, त्यसलाई ल्याएर म यहाँ तपाईँको काम गर्नलाई राखिदिन्छु, म जागिरमा जान्छु। अब त्यसले काम सुन्दैन, तपाईँ जोरले कराउनु हुने रहेछ, ठ्याक्कै तपाईँहरूको कुरो पनि मिल्छ, अनि त्यसैले तपाईँको घर धान्छ।
त्यति गर्न नसक्नेले मेरो छोरीमाथि माया प्रेम गर्नुको कारण के? तपाईँ जानु नि छोरी म हेरेको छोरी पढाउँछु।
बिना कारणै माया प्रेम भयो।
बा यसो अपमान नगर्नु के तपाईँले।
कस्तो कुरा गरेको छु तैँले? बाउको घरको इतिहास कुन हालत छ भने तँलाई थाहा छैन?
म तपाईँलाई पाल्छु त, मरे लर खान्छु।
तैँले मुखले पाल्छु भनेर हुन्छ? यो व्यवहारमा कारण नचल्नु पर्छ।
म त भागेर भने यही सजाने हो,
बाहिर जाने है मेरो घरभित्र बस्नु पर्छ।
पस्दिनँ।
ल आजै जाने। ल यसै मैले भनेको कुरो सल्लाह अपमान गरेपछि किन बार्गेन गर्नु?
जाम हिँड, जा जा हिँड, जान्छु म त, हिँड।
जाने ससुराबा नरिसाउनु है,
ल किन रिसाउँदैन? रिसाउँदैन, नरिसाउनु भनेर हात जोडेर सुख पाउँछ?
आशीर्वाद दिनु न त।
के को आशीर्वाद?
हामी आजदेखि बिहे गर्छौँ भागेर, तपाईँको मन्जुरी नामा चाहियो।
मेरो मन्जुरी नामा लिन त यहाँ यही घरमा काम गर्ने केटा हो भने म सब कसरी दिनुपर्छ मन्जुरी भनेको यो मलाई थाहा छ। मलाई म को हो?
तपाईँ ससुरा।
अहिले हुन्छ भन्थ्यौ, बिहा गरेर दिइसकेपछि हामी आफ्नो सुरु गरौँ लागे।
त्यसो भए अहिले हुन्छ,
यस्तो लाटो छ के यो फेरि,
अनि भर्खर अहिलेलाई हुन्छ भनिदियो भने होइन।
खुस्सा खासी कुरा के तिम्रो र मेरो।
ए बाबा,
ए छोरी के खुस्सा र खास्सा गरेको?
म
अहिले त कता गएर लाटो रे। ऊ जस्तो सडेको टुप्पेको हो, ऊभन्दा राम्रै ल्याउँछु, ऊभन्दा पढेको नि हुन्छु।
त्यस्तो कुरा नगर्नु,
उसले भने मैले भने मान्ने नि हुन्छ।
त्यो त पढेकोले आएर तिम्रो घर भकारो सोर्छ, रिस उठ्छ म त।
जे भने पढे मान्छेको बुद्धि हुन्छ।
हेर्नु भए भनेको माने।
मेरो बुद्धि छैन,
बुद्धि भएको भए त यत्रो सम्पत्ति खानको लागि ससुरामा म गरिहाल्छु, म बसिहाल्छु भनेर मान्छे भने
म गरिहाल्छु त भनेछु त, म गरिहाल्छु।
हामी जाम के हिँड।
गर्छु भनेर हुन्छ?
कुखुराको फुल चाहियो?
ए ए
ए कहाँ जानलाई?
ए किन त्यसो गर्नुहुन्छ ससुराबा?
ए बस, ए बस, ए बस छिटो।
रक्सी खाएर आउनु भएको क्या हो तपाईँ?
त्यो त मर्जीले भन्नुहुन्छ, त्यो जसले हुन्छ छोरी? मेरो पनि विचार हुनुपर्छ।
तपाईँ रक्सी खाएर आउनु भएको छ क्या ससुराबा?
मेरो दिमाग नतताउनु। अझ मलाई रसी खानु भएको छ कि भनेर मलाई दङ्ग्याएको, मलाई घुर्क्याएको।
बा
मेरो छोरी जे भन्छ त्यही,
तपाईँको छोरी भोलिको दिनमा म बिना झुन्नेर मर्ला नि फेरि।
मर्छु म त बा।
मैले जे भने त्यही मान्दैन भने गइहाल्यो खुरुको निस्केर।
बा ल हामी जाम।
मैले जे भने त्यही मान्छ भने म ज्वाइँ हो।
ल हामी गयौँ है,
ए छोरी, यो केटा चाहिँ पठाइदिए, खुरुक्क पठाइदिए। छोरी यहीँ बस,
त्यस्तो नभन्नु ससुराबा, हामी जान्छौँ अब, आशीर्वाद दिनुहोस्,
बस यहाँ। ए फेरि यसले चाहिँ दरक भेट्दा नि फेरि
आशीर्वाद दिनुहोस्, जाऊँ। अब एकैचोटि दसैँमा आउँछौँ है ससुराबा।
दसैँ चाहिँ होइन। अब मैले भन्छ भने ठिक छ, आधैबाट बस, यति भने मान्दैन भने तिमी गइहाल।
मैले भनेको मानेर कुखुराको फुल 12वटा दिनुहुन्छ बिहान?
12वटा फुल खाने भए 12वटा फुल खाने होइन, अरू ठुल्ठुलो साउको छोरी बिहे गर्नु, किसानको छोरी बिहे गरेर भने चाहिँ ताक्ने खोज्ने छैन मसँग त।
यो खाना नपाएको फेरि के को 12वटा कुखुराको फुल गर्छ। यता फर्क न नाना।
म त काम गरेर खानुपर्ने हो, काम गर्नु मात्रै फ्रिडम दिने हो। काम गर्नु चाहिँ म जति भनेर त्यतै मान्ने हो।
भोग भोगै काम गर्छन् त मान्छेले।
भात होरप्न दिउँला त हामी भोकै बसेछौँ।
काम गरेपछि
त्यसो भए म दिन्छु नि त, हिँड नि त, म तिमीलाई 12वटा कुखुराको फुल बिहानै खान दिन्छु, दिनकै खसीको मासु दिन्छु तपाईँको छोरीलाई।
मेरो
त्यो भन्दा के चाहियो के हजुरलाई के चाहियो?
अगाडि यस्तो घुर्की र फुर्की गरेर यो न्यासी बोलेर नबोल्नुहोस्। यो मलाई यो सुहाउँदैन। म त ठिक्क जस्ताका तस्तै रोटी भनेको खरो मिठो,
होइन, तपाईँ घामले पाके कि उमेरले पाके?
कुरा भने चिल्ले मिठो।
जाऊ के तिमी जाऊ भ जाऊ।
भइहाल्छ।
मलाई रिस उठिसक्यो तिम्रो बाउसँग।
कुरा नि आँधो न गाँधोको गर्छ यहाँ हान्नु भए एक सुम्लो यसै नहुने उसै नहुने।
के को रिस उठ्यो, के को रिस उठ्यो? भइहाल्छ।
ए त्यस्तो कुरा हुन्न है, म सरकारी जागिर खाएको मान्छे हो।
के हो सरकारी? सरकारी भने के हो?
त्यो पिउनको काम गर्छ क्या, पिउनको हेलपोस्टमा पिउनको काम गर्छ।
यही थाहा रहन्छ।
आफ्नो घर गृहस्थीको उद्धार गरेपछि त्यो सरकारी जागिर भन्ने यही हुन्छ राम्रो। यहाँ चाहिँ गर नजाने रे, त्यो नगर छोरी, चाहिँदो नचाहिँदो जोसँग नि लभ गरेको छ जो नि हुन्छ भने त के मुसुक्क हाँसेपछि के त्यही रमाइलो हो?
नकराउनु बा तपाईँ पनि। म बिहे गर्दैन, म बिहे गर्दैन बा।
ठिक हो मेरो छोरी।
त्यो नवीन छ नि गर्दैन, कोही छ नि गर्दैन।
यहाँ घरमा काम गर्ने मान्छेसँग चाहिँ बिहे गर्नुपर्छ छोरी।
गोठालो हो कि ज्वाइँ चाहिएको हो र भनेको के? त्यस्तो घरमा काम गर्नु त गोठालो नि पाइन्छ, बुद्धि नभएको बाउ।
ए छोरी, काम गरेर जहाँ पनि हो, विदेशमा गयो भने त्यो कामै हो, नेपालमा पनि त्यही काम हो, सरकारी जागिर खायो भने त्यही काम हो, घरमा काम गर्ने झन् नकी सुख पाउँछ। सम्पूर्ण चिजहरू यहाँ सबै यहीँ फल्छ पैसा।
नकराउनु बा, नकराउनु, जानु।
नगराउनु भन्नुहुन्छ त्यहाँ जाने भएर मेरो कुरा काटेर हिँड्यो भने हेर छोरी, दनक भन्दा दनक ढाड भाँचिएला।
दिक्क नलगाउनु बा, दिक्क नलगाउनु।
ओह देखला, ज्वाइँ ल्याएको त कस्तो ज्वाइँ, 12वटा कुखुराको फुल, 2 किलो खसीको मासु, अनि त्यहाँबाट लोकल कुखुराको भाले, यस्ता ज्वाइँ रोज। छोरी फेरि यो छोरी नगर बिहे गर्नु पर्दैन भने बिहे गरेर झुन्डेर मर्छु। मलाई काहीँ नआएको कुखुरी भैँस आएको, जे जे मैले भने त्यतै मान्ने हो, जे जे मैले भनेछ त्यतै गर्ने हो। त्यो अर्का कुरा सुनेर अरूसँग गाजरा कुचो गरेर हिँडेर ए भनेर त जुर्फी लड्काएर मुसुक्क हाँसे भरमा व्यवहार चल्दैन छोरी। चुप लाएर बस, जे गर्नुपर्छ म गर्छु। मलाई पनि थाहा छ नि छोरीको घर ज्वाइँ गर्नु, घर व्यवहार राख्नु, घर बनाउनु, अब बेला भयो, यति उमेर गयो भनेर त मैले औँला गनी गनी यति वर्ष भन्ने सबै थाहा छ नि।
समाजले राम्रो भनेर त, राम्रो लागेर त त्यही डिभोर्स गरेर जुठेले यहाँ मेरो ज्वाइँ बनाउँछु भनेर कुरा गर्दै हिँडेको त।
ए त्यो नवीनलाई
नवीनलाई पो त, कसलाई त? त तेरो र ज्वाइँको छोटपत्र गराइदिए मेरो छोरी बिहा गरिदिन्छु भनेर मलाई हिजो के के भन्न आइरहेको थियो।
त बौलाले त जे पनि भन्छ त, अब दिए नि दियोस् क्या, म त अक्दिक भएको छु, दिए दियोस् त्यसको छोरी, खोइ के तातो भात खानलाई हो नि दिन लागेको त।
कहिले कहिले छोरी दिन खोज्ने, कहिले छोरी तिम्रो छोरी र तिम्रो ज्वाइँको छोटपत्र गर्दैन भने मै लान्छु पो भन्न खोज्दैछ त जुठेले। के जान्छौ र जुठ?
त्यो जुठेले मलाई लाने रे।
अँ त्यसो त्यसो त्यस्तो पो कुरा भन्दैछ त।
नचाहिने नचाहिने कुरा नगर है मेरो अगाडि आएर।
के को मैले नगर, मैले गरे हो र? जुठेले त्यस्तो भनेर त तँलाई भन्न आएको त मैले।
त्यसको फेरि मैले बाटो हिँड्दा भेट्यो भने टाउको फुटाइनु पर्ला नि, जे पाए त्यही भन्ने एउटा गाउँको छोरी चेलीलाई पनि कुन भन्न हुने कुन भन्न नहुने, कुन राम्रो कुरा कुन नराम्रो कुरा नबुझ्ने नचिन्ने।
भयो भयो, अब धेरै यहाँको मात्र काम भनेर नबस, हिँड माथि माथि नै गएर बसौँ त पनि। यहाँ दिउँसो दिउँसो आएर धन्दा गर्दै घरमै आएर बस।
माथि चाहिँ के गर्न जाने हो?
अब म एक्लै छ, भोलि भरे बेलुका म भरे भोलि म के भइहाल्यो भने नि कसले के थाहा?
अहिले तिमी मर्ने बेला भए यति उमेरको छौ त अहिले के को गरेर बस्न पर्यो?
म
म त जाँदैन उहाँ माइती घरमा सधैँ बसेर पुग्थ्यो भने किन बिहा गर्न पर्थ्यो र?
उमेर छ भनेर हुन्छ, कालले कतिखेर हुन्छ कतिखेर हुन्छ थाहा छ र?
अब ऊ बिरामी नै पर्यो भनेदेखि आएर तातो पानी तताएर दिम्ला क्यारे। अब यतिकै
मरिसकेपछि आउँछ तिमी। अब यति साह्रो आमाले भन्दाखेरि नमान्ने। अब यहाँको र त्यहाँको खाने तिमीहरू नै होइन, त्यहाँको पनि तिमीहरूले सेयर गर्नु पर्यो, यहाँको पनि गर्नु पर्यो।
ए आमा, बाली लाउने बेलामा लाउने भित्राउने त मैले गरिदिएको छु त। 24 घन्टा म अर्काको घरमा गएको छोरी चेलीले आएर चाहिँ सबै कुरा गरिदिने।
गर्नु त पर्छ त। अब यहाँ पनि त सासु ससुरो कोही छैन, कसैको डरमा बस्नु पर्दैन, त्यहाँ पनि त कोही छैन।
डरमै त्यही कोही नभएर त अब डरमा होइन भरमा बस्न पर्यो त। कोही भइदिएदेखि त यता गरिहाल्थेँ भनेर ढुक्कै गएर सादा बसे पनि हुन्थ्यो त। अब यहाँ नि गर्ने कोही छैनन्, अब आफैले सबै कुरा गर्नुपर्छ।
तँलाई त एउटा घर पाएपछि एउटा पोइ पाएपछि आमालाई ए मेरो आमा त छैन, मेरो आमा त मरिसकेको जस्तो लाग्दो रहेछ होइन तैँले?
त्यही हो, म त अब के गर्ने त? अब माइती बसेर सधैँ तिमीले पालेर पुग्थ्यौ भने तिमीले पाल्थ्यौ भनेदेखि किन अर्काको घर दिया हौ त? ए अर्काको घर गरी खान पर्छ भनेर उहाँ 15 वर्ष पुग्नु नपाइकन अर्का घर ल्याएर टाँसो लगाइदिने, ऊ बेलामा बिहा गर्दिनँ भन्दा चाहिँ अनि अहिले चाहिँ फेरि त्यस्तो कुरा गर्ने
अब दिनु त परेको नि। अब समाजले नि अब बिहा गरेर माइतैमा बिहा नगरिकन माइतैमा राख्यो भने समाजले अब ऊ फल्नाकी छोरी त नबिकेर यसरी माइतैमा राख्यो भन्ला, त्यही भएर पो मैले बिहा गरिदिएको त।
हो। त्यही त। अनि अब गर म माइती बसेँ भने नि समाजले फेरि फलानाको छोरीले फलानीको छोरीले घर गरेर खान सकिन माइती आएर बसी भन्छ, त्यही भएर घर गरेर खाने। अनि बच्चा यत्रो उमेरदेखि ए घर गरेर खान पर्छ, गाउँले समाजको अगाडि लाजमर्दो हुनु हुँदैन, त्यही भएर सबै कुरा सिक भनेर ऊ बेलामा सिकाउँथ्यौ त, घर गरेर खान पर्छ भनेर सिकाउँथ्यौ। अहिले फेरि किन घर भार्न खोज्छौ त क्या आमा?
मैले घर बिगार्न खोजेको होइन, तेरो भलाइको लागि भनेको हो मैले। अब जाँदैनौ म यहीँ बस्छु भन्छौ भने मरिराख, तँलाई जति सम्झाउँदा पनि नहुने,
अब मर्नै त पर्यो नि, अब मर भनेर दिएका हौ, अब मर्नै पर्यो, के गर्ने त अब।
मरिराख बसिराख, म गयो अहिले।
ऊ बेलामा चाहिँ ए म बिहा गर्दिनँ आमा भन्दाखेरि 14-15 वर्षमा उहाँ बिहा गरेर दिने, ए घर गरेर खान पर्छ तँलाई सधैँ माइत बसेर पुग्छ भनेर दिएर पठाउने। म त यिनी देखेर नि जात विधि चित्त दुखेको छ। म त मैले गर्न पर्ने कर्तव्य गर्ने हो, बिरामी पऱ्यो भने खाना दिने हो, अब बाली लाउन उकेर्न गरिदिएको छँदैछ, त्यहाँ गएर त मर्न पऱ्यो नि, म त बस्दैन, यसै नहुने उसै नहुने। होइन भनेदेखि ऊ बेलामै अलि उमेर पुगुन्जेल बस्न दिएको भए भइहाल्थ्यो नि। 14-15 वर्षमा हतार हतार बिहा गरेर दिन पर्थ्यो। एउटा केही नजान्ने उमेरमा खेलेर हिँड्ने उमेरमा चाहिँ अर्काको घर ल्याएर टाँसो लगाइदिने, व्यवहार बोकेर बस्न पर्ने, जिम्मेवारी सम्हालेर बस्न पर्ने, अरू खेलेर हिँड्ने उमेरमा। अनि अहिले फेरि आइज बस्रे, किन बस्ने? अब यही रहेछ मेरो घर भनेर यत्रो वर्ष सङ्घर्ष गरेपछि चाहिँ किन तिनको घर जाने हो? अब यहीँ बस्छु, जेसुकै होस्, खाना पाए नि नपाए नि के भयो र।
बाबु यता सुन त, म एउटा कुरा भन्छु।
हजुर के कुरा
यहाँभन्दा अगाडि भाइ पनि बनी, नवीन पनि बनी, तर अब म तिमीलाई छोरिदिन्छु होइन। छोरिदिएपछि ज्वाइँ हो, अबदेखि नै उपरान्त अब मेरै घरमा बस्नुपर्छ,
तपाईँले के भन्नु खै बा, अब मेरो पनि श्रीमती छ, फेरि अब तपाईँको छोरी बिहे गर्दाखेरिमा मेरो घरमा अप्ठ्यारो हुने हो कि?
केही अप्ठ्यारो पर्दैन। मैले भनेको ज्वाइँ तपाईँको भलाइको लागि भने हो, फेरि भलाइ मात्रै हो, यो सबै श्री सम्पत्ति सर्लक्कै ज्वाइँ तपाईँको हातमा आइसकेपछि त तपाईँ त लकी भइहाल्यो नि।
अनि तपाईँको घरको श्री सम्पत्ति सबै दिनुहुन्छ, दिनुभयो भने म बिहे गर्नु तयार छु।
अनि नदिने मन त नदिने मनसाय भई यो कुरा गर्छु त, तर मेरो घरको सबै रेखदेख गर्नुपर्छ। भात पकाउनेदेखि लिएर भाँडा माझ्ने, जङ्गल घाँसदेखि लिएर दाउरा ल्याउने, घरबाट खेत, खेतबाट बारी, सम्पूर्ण इतिहासै गर्नुपर्छ।
सबै काम त अब गर्नु भ्याइँदैन ससुरा बा, बरु वस्तु भाउ मेलापाता चाहिँ गर्नु सकिन्छ, भ्याउँछ। त्यो भात तरकारी चाहिँ अलिक गर्नु चाहिँ भ्याइँदैन के,
त्यति मात्रै हो र भाँडा मात्रै माझ्नुपर्छ, लुगा पनि धुनुपर्छ।
भाँडा पनि माझ्नु
त्यही भएर नि मैले ट्याक्क तिमी जस्तो केटा मेरो छोरीलाई मन पनि पर्ने, तिमी सोझो पनि छौ, अनि मैले पनि मनले खाएको भएर अनि म गफ गर्न आएको। आज अबबाट मेरै घरमा बस्नुपर्छ।
मैले त्यति मात्रै होला भनेर भनिहालेँ। अब भाँडा पनि माझिदिनु पर्ने, अरू कपडा पनि धोइदिनु पर्ने भनेपछि त अलिक गाह्रै गाह्रै होला जस्तो लाग्यो ससुरा बा। अब दुईवटा हात छ, दुईवटा हातमा अब कति ठाउँ भ्याउने, अब कति ठाउँ नभ्याउने हुन्छ।
दुईटा हातले गर्न जाने भने सर्वस्व सृष्टि हुन्छ बाबु। ज्वाइँ दुईटा हातमा त देखाएर हुन्छ?
अनि भात त अनि तपाईँको छोरी पनि पकाएर त खुवाउँछ होला नि त।
मेरो छोरी त कुरै नगर न, पकाएर खाँदिन नखाने उसको हातमा छ, मन्जुरी भयो भने के के गर्छ गर्छ, उसैले जान्दछ। तर मैले चाहिँ शर्त राखेको, पकाएर खानिदिनै पर्छ, खुवाउनै पनि पर्छ, जुठो भाँडा माझ्नु पनि पर्छ, लुगा धुनु पनि पर्छ, घर सरसफाइ पनि गर्नुपर्छ।
तपाईँले भनिहाल्नुभयो, म त अब मान्ने चाहिँ तयारमा हुँ, तर फेरि तपाईँको छोरी फेरि पछिको दिनमा मलाई फेरि नराम्रो भनेर भन्नु चाहिँ पाउँदैन नि फेरि।
भन्दैन क्या, भन्दैन, कहाँ भन्छ त। अनि घरमा काम पनि हुने, अनि घरघिसी पनि चल्ने, सबै कुरो सृष्टि गर्ने भए त ऊ पनि छोरी पनि खुसी हुन्छ।
उसो भए ठिकै छ त, अब के गर्नु, तपाईँको वचन काट्न सकिनँ ससुरा बा, अब ससुरा नै भनौँला, तपाईँको कुरा काट्न सकिनँ, अब तपाईँ जे भन्नुहुन्छ म त्यही मानौँला।
पछाडि चाहिँ अब यसको त के धन सम्पत्ति केही रहेन, के नभएर त यहाँ घर ज्वाइँ बसेको भन्नु भए तपाईँको छोरीले मुखमा आवाज आउला।
यस्तै जे भन्छ त्यही मान्ने खालकै मैले रोजेर खोजेर गरेँ, के चिन्ता माने?
तर म दुःख त दुःख सुख सबै गर्छु म, यस्तो वस्तु भाउ खेती किसान सबै गर्ने व्यक्ति म,
हो यस्तै मान्छे चाहियो हो क्या।
त्यसमा सबै गर्छु।
अनि अर्को त केमा चिन्ता लाग्यो त नि?
अरू चिन्ता भने तपाईँको छोरी मलाई गाली गर्ने हो कि भनेर चाहिँ चिन्ता बसेछ, त्यति हो।
हे बाबु, उसलाई पनि सोचेको रोजे जस्तो भयो त उसले खुसी भइहाल्छ नि। के चिन्ता माने? चिन्ता मान्नु पर्छ, जे गर्नुपर्छ जे भन्नुपर्छ म भन्छु क्या, म गर्छु। तिमी चाहिँ एको हो, जे जे मैले भने त्यतै मान न, भइहाल्छ नि।
म त हुन्छ हुन्छ, म आजै घरमा गएर बुढीसँग सल्लाह गर्छु, दिवस मागिहाल्छु बुढीसँग। दिवस मागेपछि भोलिपल्टै हजुरको घरमा आएर बसौँला नि त।
हो यस्तै माया चाहियो। ल अहिले म लागेँ, सबै कुराहरू भन्ने जति कुराहरू सबै मैले पछि हुने कुरो, अघि हुने कुरो, बिचमा हुने कुरो, भविष्यको कुरो, सम्पत्तिको कुरो, गाई भैँसीको कुरो, गाई दाउराको कुरो पनि सिकेपछि सुनाएपछि सिकिहाल्छ। हो यस्तै भने मान्ने चाहियो भएर। ल सुने, अब ठ्याक्कै छिटै दिवस गरेर छिटै आउनु।
हुन्छ हुन्छ, ल हुन्छ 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 हुन्छ।
ल अहिले म
के गर्नु, ए खान यो छाटै ए अब यताको सम्पत्ति भन्दा उताको सम्पत्ति धेरै आउनु पाउने भएको छ। अब थोरै सम्पत्ति के दुःख गर्नु, म उतै जान्छु, उतै दुःख गर्छु। श्री सम्पत्ति ड्याङ्ग मेरो नाममा पास गरिदिन्छ भनेछ क्यारे, गरेपछि त आनन्द हुन्छ। यस्तै अब थोरै सम्पत्तिमा दुःख गर्छु त म पनि निस्किन्छु, घर जान्छु, घरमा गएर बुढीलाई भेट्छु, बुढीलाई भेटेर सरसल्लाह गरेर दिवस खुर्क देऊ भनिहाल्छु म। उतै गएर दुःख गरिन्छ, सम्पत्ति खानु पाइन्छ।
कतिखेर आउने रहेछ यो मान्छे? बाले अहिले देख्यो भने यहाँ त्यही हिजोको पाइप लिएर आउँछन् पिट्नलाई घिसार्नलाई। झन् बल्ल बल्ल लुकी लुकी आएको छु, अब आउँदै आउँदैन के। आउनु है भनेको ल भनेर भन्थ्यो। कस्तो रिस उठ्दो।
आइसके म।
तपाईँले मलाई माया साँच्चीकै गर्नुहुन्छ कि गर्नुहुन्न के?
ए यहीँ पो रहेछ। साँच्चीकै गर्छु के,
केटाकेटी जस्तो नगर्ने गर्नु के तपाईँ? सिरियस केही कुरामा छैन, यस्तो पाराले त जिन्दगी त जान्न त। अनि
यस्तै पारामा जिन्दगी हाल्ने विचार गरेको छु मैले।
जनङ्ग दिन्छु अनि म त रिस उठ्छ।
त्यस्तो नरिस्यौ न यार।
नरिसिनेको कुरा होइन के, अलिकति
अनि हिजो मलाई किन भाटाले पाइपले हान्न लगाएको?
अब रिस उठ्ने कुरा गरेर अन्डा खाना देऊ रे, खानै दिन्नौ र तिमीलाई बसेपछि।
अब तिम्रो बाले ए गोबर सोर्ने के गर्ने घर लिप्ने जम्मै गराउँछु भनेपछि त्यति खाएपछि पो ताकत आउला अनि बल्ल गरौँला भनेको क्या।
बाले परीक्षा लिएको हुन् क्या, हुन्छ भनेको मान्छेलाई छोरी दिन्छु भनेर।
दिन्छन् तिम्रो बाले, कस्तो कुरा गर्थे मलाई।
त्यो त परीक्षा लिँदा परीक्षा त गाह्रै हुन्छ त। अनि त्यत्रो जुठेको एकलौटी छोरी हुँ, फाँट खुट्टा दिएर माथि
तिम्रो बालाई केही त थाहा रहन्छ। अझ मलाई त पिउनमा जागिर खाएको भन्थ्यो है, किन त्यस्तो भन्यो?
रिस उठेर मलाई पिउन त पिउनै त हो नि।
होइन पिउन
हुन्न, डाक्टरै हौला तिमी होइन?
हाकिमको जागिर खाने हो आफूले, यहाँ प्रशासनको हाकिम, त्यस्तोलाई अब पिउन भन्ने।
त्यही त डाक्टरै हौला। हेर म घर छोडेर आएको, अब तिमीसँग जाने भनेर भोलि मलाई दुःख दिन पाउँदैनौ। आज बालाई ढाँटेर घर छोडेर हिँडेछु, भोलि रुँदै बाको दैलोमा फर्केर आउन बाध्य नपारे।
र मैले झन् बाआमालाई मैले बुहारी लिन गएको भनेर आएको छु अहिले खबर गरेर सबै दुःख दिन पाउँदैनौ तिमीले।
कहिले मैले त के दुःख दिन्छु र? तिम्रो घर लर गोठालो बनाउन लिएर जान लाग्छौ?
के थाहा
मेरो बाउ जस्तो भयो नि जे भयो नि म एउटी छोरी हुँ, मेरो बाउलाई त मैले हेर्न पर्छ है।
तिमी गोठालो बन्छौ?
फेरि भोलि गएर तेरो बाउ यस्तो उस्तो भन्न मिल्दैन
ए बाउ, अब बाउ भनेको एकदम तगडा रहेछन्, राक्षस जस्ता
त। फेरि त्यस्तो भन्छ के, तिम्रो बाउ नि त राक्षस जस्तो रहेछ भन्दा कस्तो हुन्छ तिमीलाई?
छैनन् त मेरो बा त खुसी हुन्छन् तिमीलाई।
तिमीलाई पो लाग्छ त छैनन् भन्ने, मलाई नि त मेरो बाउ राम्रो छ भगवान छ भन्ने लाग्छ त।
ल के ल अब ल
सबैलाई आफ्नो बाउआमा राम्रो लाग्छ के।
ल के मेरो बाउलाई नै सम्मान देऊ अनि म पनि तिम्रो बाउलाई सम्मान दिन्छु।
तिमीले नि मेरो बाउलाई सम्मान दिन पर्यो। मेरो बाउ आएर दुई भाटा तिमीलाई हाने नि सहन पर्छ।
त्यस्तो कुरा कहाँ हुन्छ?
कस्तो मूर्ख छ के।
दुई भाँता हानेपछि मैले किन सहने? के गल्ती गरेछु र मैले?
उसको यस्तो फुल जसरी हुर्काएको छोरीलाई टप्प टिपेर उनको नाक काटेर लिएर जाँदा त उनलाई रिस उठ्छ नि त।
ए मैले तप्प टिपेर लगे छैन, सहमतिमा आएर तिमी उसकै छोरी चाहिँ एकदम मात्तिएर
यस्तै भन्छ र रिस उठ्छ कि मलाई फेरि मात्तिएर रे अझ।
यस्तो हात हाली हाली अब लगेर जान लाइछ छोरीले चाहिँ। अनि म चाहिँ उल्टो दुई भाटा खाने, मैले
चुप्प लाएर हिँड, खान पर्यो त। ससुरालाई पिटेर बदिनाम हुन्छ भने नि भाउ
पिट्दैन, म पिट्न त तिमीसँग, तिमी जस्तो मान्छेसँग धोका नदिनु नि फेरि पछि।
पिटेदेखि सहने त्यही भएर। धोका त के दिने हो र? तिम्रो बाबाआमाले लास्टै ल्याङ ल्याङ गऱ्यो भने सम्पत्तिको कमी छैन त मलाई, अब मायाको कमी भएको हो, अब सम्पत्तिको धाक धक्कु लाउने यसो गर्ने उसो गर्ने गऱ्यो भनेदेखि म त उयो हो फेरि।
ल हिँड हिँड, कसले धाक ढक्क लाउने हो र? सासु ससुराको कुरा अलिअलि त सहन पर्यो नि।
के थाहा तिम्रो बाबुआमाको बानी बेहोरा कस्तो छ नि। अब
मेरो बाबामा त एकदम सोझो, गाई जस्तो सोझो।
आफ्नो बाबुआमा जसलाई नि गाई जस्तो लाग्छ, अर्काको बाबुआमा जसलाई नि भेडाको साँडे जस्तो लाग्छ।
अलक्षिनीलाई जति गरे नि नहुने रहेछ। कोही गतिलो नपरेपछि के गर्ने, छोरी मान्छेको जिन्दगी नर्क हुन्छ भन्थ्यो, त्यस्तै भयो। आमा कहाँ गइछिन् त यी बुढी फेरि? ए आमा
के भयो, किन कराउँदै आएको?
अब के हुनु नि, तिमीले जे सोचेको थियौ त्यही भयो। अब आइज छोरी बस आएर भन्थ्यौ, अब यी भाग्यले पनि तिम्रो त्यस्तै गरायो, अब यहीँ बस्न आएको हो म।
किन र हिजो अस्ति मैले बोलाएर हिँड घरमा माथि नै गएर बसौँला भन्दाखेरि मानेन, अहिले चाहिँ किन त?
अब हिजो अस्ति नै यहाँ आएर बस्या भए झन् राम्रो हुन्थ्यो। उहीँ बस्दा बस्दै घर गरेर खान्छु भनेर मरिहत्ते घोप्टो परेर ती बस्दाखेरि त तिम्रो ज्वाइँले ढकेलेर उहाँ मलाई बाहिर निकालेर चाबी लाएर हिँडो निक्लेर, अब त्यही जुठेको सम्पत्तिमा रजाइ गर्छ रे, जुठेकै छोरी बिहा गरेर जुठेकै घरमा बस्छ रे।
ए ठिकै गरेछ, मैले भने
ठिकै गरेछ। तिम्रो यहाँ घरमा आएर 24 घन्टा ऊ भाँडा धसिने, के अरे गोबर सोर्ने अनेक गर्ने त तिम्रो यो सम्पत्ति खप्लक्क खानालाई हो रे। त्यही भएर हामीले बुझेनौँ रे, तिमीले नि बुझेनौ रे, मैले नि बुझेन रे, सम्पत्ति खानालाई दिनौँ रे। त्यही भएर चाहिँ ऊ जुठे बुढोले ए तिम्रो नाममा सर्लक्क सम्पत्ति गरिदिन्छु भनेर भन्यो रे। त्यही भएर अब उहीँ बस्छ रे, उसैकोमा आउँदैन रे काहीँ पनि।
तँलाई मैले अस्ति भनेको होइन त, पछि खाए पनि खानै पर्ने हो, अहिले खाए पनि खानै पर्ने हो, माथि नै बस, दिउँसो दिउँसो मात्रै घरमा जा भन्दाखेरि नमान्ने। अब खानुपर्ने तिमीहरूले खानुपर्ने हो, तिमीले नबुझेपछि मैले के गर्नु त? ठिकै गरेछ।
ए
अब त ज्वाइँ जुठेको छोरीले लगिहालेछ, अब तिमी चाहिँ जुठेसँग जाने विचार छ के हो?
अहिले जे पाए त्यही नबोला है, अहिले आमासम्म नभनेर झगटा उखाल्दिउँला फेरि।
उखालौँला उखालौँला, तैँले उखाल भनेर
आफ्नो ज्वाइँलाई त म तारा उहाँ टाउकोमा टेकाएर ए जहिले जहिले सुकै यहीँ ल्याउँथ्यौ त, तल आउन पर्दैन।
मैले
मैले ए आफ्नो घरमा नि काम गर्नुपर्छ भन्दा जति बेला ज्वाइँ आउनु भन्दै बोलाउने होइन, तिमीले गर्दाखेरि हो
मैले मैले बोलाएर के जुठेको ज्वाइँ बन्न जाऊ भनेर मैले भनेको हो र?
भन्यौ होला नि, के थाहा त मलाई। अब
धेरै सानो मान्छे भएर धेरै थुतुन चलाउने बानी नगर फेरि।
सानो न ठुलो बेहोरा गतिलो नभएपछि अब ठुलोलाई पनि सानै मान्न पर्ने रहेछ त नि।
त्यतिखेर ज्वाइँ आएर यहाँ काम गर्ने बेलामा आफू पनि आएर काम गरेर यसरी बसेको भएको भए त्यसरी जान्थ्यो? सम्पत्ति त तिमीहरूकै नाममा हुन्थ्यो त।
जान्थ्यो सम्पत्ति अहिले खप्लक्क उसको नाममा गरिदिन पर्ने रे, अनि ऊ खोइ बेचेर हिँड्ने हो कि के गर्ने हो, त्यही तिमीहरूको पछि हो भनेर मान्थ्यो। झन् खप्लक्क पारेर खाइदिएर चाहिँ हिँड्थ्यो। म उहाँ बसेको भएर तिम्रो सम्पत्ति चाहिँ जोग्यो, मलाई धन्यवाद देऊ।
दिएको दिएकै हो। अब जा जा आफ्नै घरमा गएर बस्छ, मेरो घरमा अब चाहिँ परेको छैन।
अहिले फेरि अहिले तिमी बढी नभऊ है, त्यसो भए तिम्रै त्यही ज्वाइँको लागि पो यहाँ आएर बस भनेर रहेछौ त। म छोरी आएर बस्छु भन्दाखेरि त फेरि नदिने रहेछौ त। तिमी कस्तो खालको अप्ठ्यारो आमा हो क्या?
अब ज्वाइँ भनेको त अब छोरा सामान मानेर बस्नु पर्यो, राख्नु पर्यो।
त्यहीलाई पुजेर बसेको भए हुन्थ्यो त। आफ्नो छोरी चाहिँ नगतिलो, आफ्नो छोरीलाई चाहिँ बस भन्न नसक्ने, उसको ज्वाइँलाई चाहिँ 24 घन्टा यहीँ बस भन्न सक्ने।
अब तँलाई यतिखेर एक्लै मैले कसरी बस भनौँ न त?
ए त्यो तिम्रो त्यो ज्वाइँ चाहिँ आफ्नो हो, म चाहिँ पराई हो।
अब हिजो अस्तिसम्म त आफ्नै थियो, अहिले त तिमी पनि अर्काकै भइसक्यो, ज्वाइँ पनि अर्काकै भइसक्यो।
धेर जान्ने बाटो भएर नचाहिँदो नचाहिँदो कुरा नगर है, अहिले मलाई रिस नउठाउ।
रिस उठेको छ तिमीलाई मात्रै।
अहिले पैको झोकमा तिमी परौली।
त्यही त, एक झापड पिट्नु नपुग्या हो क्या तँलाई? मैले त्यतिखेर भने हो कि होइन तँलाई हिँड भनेर?
त्यही त हो, छोरीलाई चाहिँ पिटा, ज्वाइँलाई चाहिँ टाउकामा चढाएर अनिखेर पहिला पठाउ के।
अब भयो टाउकोमा टेकाउनु। अब जाऊ, तिमी पनि जाऊ त्यही जुठेसँग जाऊ।
टेकाउने जति टेकाइहाल्यौ, पठाउने भरि पठाइहाल्यौ, अब त के गर्छौ त नि?
मैले पठाएको छैन कसैलाई, जुठेको छोरी लिएर आइज, त्यहीँ गएर घर ज्वाइँ बस भनेर मैले भनेको छैन। तिमी पनि अब जुठेसँगै जाऊ।
अहिले धेर चाहिँदो नचाहिँदो ठुलो कुरा नगर है, म कहीँ जाँदैन, म यहीँ बस्ने हो। अब मेरै बाउको सम्पत्ति हो क्यारे।
बाउको सम्पत्ति हो भनेर हुन्छ? हिजो अस्ति म एक्लै भएको बेलामा, हिँड घर भन्दाखेरि मानेको थियो। जाऊ जाऊ, कहाँ जानु मन लाग्छ जाऊ। अब यो घरमा म राख्न सक्दिनँ। त्यो हेर्दा हेर्दा सोझो थिएँ त त्यो, यो ज्वाइँ भनाउ त यो जुठेले कसरी फसायो फसायो त। यो जुठे मुर्दारलाई त यो ज्वाइँलाई हान्नु पर्ने हो कि जुठेलाई हान्नु पर्ने हो कि? मैले भनिदिएको छु है, जाऊ भनेर आफ्नै घरमा जाऊ, आफ्नै
म कहीँ जाँदैन, यहीँ बस्छु।
जाँदैन भनेर हुन्छ? झाप्पड लगाइदिन्छु फेरि मैले।
जहिले खाने मैले खाने हो यो जग्गा जमिन, हुन्छ?
खान्छ खान्छ तैँले।
के छोरीले बेमान गरेपछि कसको मनमा को बस्न सक्ने? आफै भाँडा माझ्नु पर्यो।
ससुरा बा भाँडा धुन लाउनु भयो क्या हो?
बाबु भाँडा धुन बाबु, आफूले खाएको आफूले पखाल्नु लाग्यो नि।
अब हेर्नु न, अब म त तपाईँको घरमा घर चाहिँ बस्न आएको हो क्या रे?
के को घर चाहिँ बस्नु नि? छोरी त हिँडे,
छोरी हिँडे।
हिँडेर त म आफै बुढो मान्छे भाँडा माझ्नु लाग्यो। यहाँ हेर्नु, यी खाएको भाँडा यो त भद्र गर्छ।
ए आज थोरै भएछ, एक खर्कन्ड धुनुपर्ने एक बाटा मात्रै रहेछ। अनि मेरो त तपाईँको कुरा सुनेर घरमा बुढीलाई घचाएर निकालेर लखटे हाले, घरमा तालचा मारेर आएको छु। म यहीँ बस्ने हो घर ज्वाइँ, अब कहाँ जान्न म।
अब यस्तो कुरा बाबु मिलेन। अब मैले मिलाउनु खोजेँ हो, छोरी नमानेपछि के गर्ने? अब यहाँ नमिलेपछि अब तिमी जुन बाटो आएको त्यही बाटो जाऊ।
ए जुन बाटो आयो त्यही बाटो जा भनेर पाइन्छ। हिजोको दिन के भन्नुभयो त्यो गोठमा
अब भने त हो नि, कति भनेको भन्दा भन्दा नमानेर छोरी कहाँ गई कहाँ गई। हिजो तिमी आएको छैन, अब नआएपछि के गर्नु? आफैले जुठो भाँडा माझेँ, आफै पकाएँ, आफै खाएँ। अब सुख पाउनु दाउ त खोजे हो नि। अब छोरीले बेमान गरेपछि अनि कसको बाबु के लाग्ने?
भने बेलामा मेरो सिरी सिरी सम्पत्ति ताकतुक तपाईँको नाममा दिन्छु, मेरो छोरीले मानेछ, तपाईँलाई मन पराएछ, जसो भए पनि म बिहे गराउँछु, यही पहिला बुढी छोड्नु भनेर तपाईँ कुरा सुनेर म त मेरो घरको पनि बर्बाद पारिहालेँ। अनि यहाँ आउन घर ज्वाइँ बस्यो, मेरो छोरी भागे, घरमा छैन, जुठो भाँडा म आफै माझ्छु, त्यो भन्नु पाइन्छ?
के गर्नु बाबु? अब चार खुट्टेको त गोठा लाउनु सकेन भने दुई खुट्टेको घोडा के लाग्नु? अब दुई खुट्टे कसरी जान्छ कसरी जान्छ? मेरो छोरीको त दुईवटा खुट्टा त ए कहाँ कहाँ हिँड्ने छैन।
ए म त चारवटा खुट्टा होला भने दुइटा मात्रै रहेछ होइन?
आनन्दै दुईवटा मात्रै खुट्टा भएको जहाँ पनि हिँडिरहेछ।
ए
न पछि पछि लाएर हिँड्नु, म यहाँ जान्छु भन्नु, न मलाई भन्नु।
तपाईँको जिब्रो दुइटा छ क्या हो?
अब त्यतिखेर त अब मैले फुर्ती लाएर कुरा गरेको हो बाबु। अब अहिले चाहिँ सबै यो कुरा चकनाचुर भए, फेल खाएँ। त्यो कारणले गर्दा अब तिमी आफ्नो बाटो लाएर साइड लाए हुन्छ। अब
म त यहीँ बस्ने, छोरी कहाँ गएको छ, कसले लगेछ, यहाँ खुर्क फिर्ता लिएर मलाई जिम्मा दिनुपर्छ, म यहीँ बस्छु, म जान्न, म निस्केर।
के गर्नु बाबु? अब फोन गर्दा नि फोन लाग्दैन, यहाँ जान्छु भनेर भने छैन, म यति बजी आउँछु भने भने छैन। अब नभएको कुरो गएँ, अब पछि लाएर जाने कुरो भएन बाबु। अब यो कुरा मिलेन।
नमिले हुन्छ, म यहीँ बस्ने हो, जान्न म। जुन बाटो आयो त्यही बाटो फर्केर जाऊ भन्नु पाइन्छ, म यहीँ बस्ने हो, त्यसो भन्नु पाइँदैन।
अब छोरीको लागि बस्यो, अब छोरी नभएपछि सिधै बाबु अब कुरो गर्ने तपाईँ
सिधै होइन, कहाँ गयो खोजेर ल्याउनु पर्यो यहाँ।
कहाँ गयो कहाँ गयो भने यहाँ जान्छु भनेर भने पनि हो नि। फोन गर्छु, रातभरि फोन गरेँ फोन पनि लाग्दैन, बिहानभरि फोन गरेँ फोन पनि लाग्दैन, अहिले भर्खर झन् फोन गर्दैछु अब फोनै लाग्दैन बाबु। कहाँ गयो कहाँ गयो?
तपाईँ त अर्काको घर भारुवा मान्छे पो रहेछ त। यस्तो मैले थाहा पाएँ भने म यही बोली तपाईँको बोली पनि म एक वचन पनि नफर्काउनु थिएन।
ल अब माफ गर, ल माफ गर।
के को माफी? अब यहीँ बस्ने हो, जसरी भए सिरी सम्पत्ति मेरो नाममा हाल्नु पर्यो, म त्यत्तिकै म छोड्दिनँ।
यहाँको सिरी समय त जसले मेरो छोरी लान्छ त्यसले खान्छ, त्यसको नाम पास हुन्छ। अब राम्रो मूल्य भनेको छ, जान्छौ कि ढुङ्गाले बजाइदिउँ ल भन।
अब अरू अब कसरी अब कुरालाई तारौँ भन्दाखेरिमा अब सक्नु भएन, अब जान्छस् कि ढुङ्गा हानु, यही हो तपाईँको बोली बचन बोलेको।
अब के गर्नु अब जबरजस्ती एउटा हातले ताली बज्दैन, दुईवटा हातले ताली बजाउँ भने छोरी छैन, खुरुक्क जाऊ, होइन भने
मार्छ क्या बुढोहरूलाई,
बजाइदिन्छु म।
यसो हात हाल्नु पाइँदैन।
खुरुक्क जाने कि अहिले
जान्छु जान्छु, तर यस्तो सम्पत्ति खानु भनौँ बरु आफ्नै बरु त्यही जेठी बुढीको माइतीमै दुःख गऱ्यो भने के न केही पाउँथ्यो। यो लोभी बुढाले मलाई लोभाएरै पाइहाले बाजा भात ठुलो।
तै गई है, नत्र यो ढुङ्गाले पक्ल टाउको फोटो हाल्थेँ, सम्पत्ति खान आयो अरे। अब के गर्नु त, अब भन त हो नि, अब भन्न भने के लाग्ने? छोरी कुन केटासँग आएको छ त्यही केटाले छ यहाँको सबै सम्पत्ति नै खाने त्यही ज्वाइँ छोरीले, यहाँको खेतीपाती गर्ने पनि त्यही ज्वाइँ छोरीले। अब गएको कुरोलाई अब गयो भनेपछि ऊ रिसाएर गए, जानु नै पर्छ।
यो तिमी पनि जात्रा विधि सन्केको के आमा, यति आफूले खाएको भाँडा त माझ्न सकिन्छ त, जहिले सुकै अर्कालाई आश गरेर राखिदिने हो त?
अब के गर्नु त, ज्वाइँले ज्वाइँ आएपछि ज्वाइँले मोल्छन् भनेर छोडिदिएको, अब ज्वाइँ अब भाग्यो भन्छ।
चलक्क माझ्ने।
अब तिमी आफै गर न हौ छोरी, अब तिम्रो भाग्य नै यति नै हो।
अब गरिहाल्छु त, अब गर्न भनेर आएको हो, छोडिदिनु। अब जे जे भयो भयो, अब बिर्सेर अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ आमा छोरी। अब जिन्दगीमा
के नयाँ जिन्दगीको भन्दै फेरि बिहे गर्ने सुर छ क्या
अब बिहे किन गर्नु, बिहे गरेर यस्तै हुने रहेछ भन्ने कुरो बुझिहालेँ, थाहा पाइहालेँ। अब जसरी पनि
हो? ल अब चुप लाएर भाँडा मोला, अनि त्यसपछि केही पकाएर खाम्ला।
जति जे भने पनि पकाउँदै गर्नु न, मैले माझिसकेँ सबै भाँडाहरू।
छोरी हुँदा हुँदा आमाले के पकाउनु हौ, अब तिमी आफै पकाउनु।
बुढी अब नगर्ने गल्ती गरिहालेँ, अब एकचोटि माफी दिनु, सासामा माफी दिने एकचोटि।
के को शासन?
ए लाज नभएको लबस्तर, के को माफी माग्न आएको हो? के गल्ती गरेको छस् र माफी माग्न आएको?
के गर्नु अब, धेरै ठुलो सम्पत्तिको ढाक देखाइहाल्यो मलाई जुठा बाले। त्यसको कुरा सुन्दाखेरि घरै भट्टभुङ्ग पारेर म आफैले हो।
ठिक्क परेछ अर्काको कुराको पछि लाग्ने, यत्रो बुढो भएर आफ्नो एउटा डिसिजन लिन नसक्ने, के राम्रो के नराम्रो छुट्याउन नसक्ने तँ जस्तो पापीलाई हुन पर्ने यस्तै हो। ठिक्क परो, राम्रो गरेछ जुठेले।
होइन के मैले पनि भनेको थिएँ,
मैले गर्न नसकेको जुठेले गरेछ, राम्रै गरेछ। त्यो जुठेलाई म त स्याबासी दिन्छु।
त्यसो नभन्नु बुढी।
के को बुढी? तिम्रो बुढी होइन
के को बुढी, किन बुढी, कसरी बुढी?
अब नहुने थियो,
अघि त अनिखेर ए बेदर्ता नि छैन, तेरो के प्रमाण छ र भनेर घरबाट ढकेलेर निकालेर चाबी लाएर गएको होइनस्?
अब नहुने अब भइहाल्यो त, अब मेरै गल्ती हो, एकचोटि माफी देऊ न।
ए
मात्रै होइन, हान्न हान, मजाले हान्न,
माफी मागेर माफी पाइन्छ? माफी पाउने खालको गल्ती गरेछस् तैँले?
ल हान।
मैले पनि भनेको थिएँ कि मेरो बुढी हुँदा हुँदा अब अर्को बिहे म गर्दिनँ भन्दाखेरिमा उहाँकै कुरा सुनेर अनि म जबरजस्ती अब म गरिहालेँ।
ए अर्काले जता जा भन्यो उतै जाने, अर्काले जे गर भन्यो त्यही गर्ने।
ल त्यसो नभन न।
बिहे गरेको भए 10 बेलैमा उमेरमा, मेरो उमेरमा बिहा गरेको भएदेखि बेलैमा छोराछोरी जन्मा भए 10वटाको बाउ हुने बेला भइसक्यो, अर्काले जे जे भन्यो त्यही त्यही पछि लाग्ने होइन?
ए बाबा बच्चा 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 नभन न, मान्छे यो घरै बिग्रेछ।
लाज नभएको।
अब बिग्रियो भनेर हुन्छ?
कसको बुद्धिले बिग्रेको?
ज्वाइँ न ज्वाइँ खुर्क जाऊ अब,
कसको बुद्धिले बिग्रेको? आफ्नै बुद्धिले गर्दा बिगारेको, कसलाई भनेको?
ल ल धेर नरिसाउ न, अब नहुने गल्ती मैले गरिहालेँ त, अनि के गर्नु अब?
अब खुरुक्क जाने,
खुरुक्क जा, जे गर्छस् गर, त तेरो जिन्दगी गरेर खा, म मेरो जिन्दगी गरेर खान्छु। आजबाट त मेरो लोग्ने होइनस्, म तेरो स्वास्नी होइन, बुझिस्? जा गइहाल।
होइन जाऊँ न बुढी घरतिर।
ए
हान्न हान्न,
मेरो घर जानु पर्ने, तेरो घर जानु पर्ने, तेरो घरमा जाने?
के जाऊ।
जा
आज
जा घर जाऊँ के आफ्नै घर।
भाटो लिएर आउनु।
मेरो छोरीलाई आज
आइया
के भन्नु परेको छैन मैले।
हान यसलाई छोरो बनाएको त यो
मैले यहाँ आउँदाखेरि
आइया
मातेको।
मैले यहाँ आउँदाखेरि
अलि हान,
मेरो छोरीलाई किन खोज्ने मुर्दाको
के आधारमा
हो? किन किन आएको?
किन तेरो म स्वास्नी हो भन्ने के आधार छ?
खुर्क जान्छस् जान्छस् कि मलाई त
मलाई तानेर
यो दुख्छ भन्ने कुरा थाहा रहेछ त।
रोटी ल्याउ त, रोटी ल्याउ त, यसलाई बाँधेर सिस्नो पानी ला, अनि यसको दिमागमा अलिकति नि बुद्धि आउँछ।
यो यसको आमा यसको
साँच्चै नजाने घर?
जाँदैन म, तेरो लागि म मरेँ, मेरो लागि तँ मरिस्।
किन जाने
आजदेखि आइन्दा यहाँ मेरो दैलोमा मेरो आँगनमा टेक्न आइस् भने तेरो खुट्टा खर्लप्पै काटिदिन्छु।
अब उसो भए घरमा जान्छु अनि मेरो बुढी मरो भनेर किरा गर्छु।
अहिले नै यसलाई त मुर्दा, यसलाई अब
यसले त मलाई रिस उठाउने रहेछ। कतिसम्मको लाज पचेको हो के? माफी दिए रे, माफी दिने गल्ती गर्नु पर्यो नि,
मार्नुपर्ने, यसलाई भागेर बचिस्।
सबै गल्तीको माफी हुन्छ, माफ दिने खालको गल्ती गर्नु
चुप लाएर बस, चुप लाएर नगर अब, चुप लाएर चुप लाएर काम गर, चुप लाएर बस।
गरिहाल्छु त आफ्नो काम। जिन्दगीमा अब खान नपाए नि त्यसको घर जाँदैन म।
त्यसलाई मैले के बिचमा छोड, बिचमा यसरी छोटपचर गरेर अरूको कुरा सुनेर मेरो छोरीको जिन्दगी बर्बाद गर भनेर मैले बिहा गरेर दिएको हो यो मुर्दाहरूलाई।
अर्काको कुरा सुनेर छोडेर लाज नभएको केटाकेटी जस्तो, केटाकेटी हो र आइज जाउँ भन्न बित्तिकै दौडेर जाने।
अहिले आएर
यसलाई मैले तलाउन सकेको थिएन, यसलाई जुठेले तलाछ, राम्रो गरेछ।
केटाकेटी भन्दा नि बढी भयो।
त्यसलाई त म त भेट्नै भने स्याबासी दिन्छु बरु।
चौकटा खान गएको बुढी झोलमा डुबेर मरी भनेर भन्थे, मै जस्तो रहेछ। ठिकै रहेछ यार।